नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
एमएल इल्टाले जिटिए चुनावमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई समर्थन गर्ने एलएस ताम्साङको भनाई। विभिन्न स्थानमा उम्मेद्वारहरूको चुनाव प्रचार तीव्र गतिमा जारी। मुसलधारे वर्षाको कारण कालीझोडा छेउ गएको पहिरोले राष्ट्रिय राजमार्ग 10 अपराह्नसम्म बाधित। अनि खरसाङको सिमिल हिल चियाबारीमा पहिरो गएर दुईवटा घर पहिरोको चपेटमा।
एमएल इल्टाले आगामी 26 जुनको दिन सम्पन्न हुने जिटिए चुनावमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई समर्थन गर्ने भएको एसोसिएसनका अध्यक्ष एलएस ताम्साङले बताएका छन्।
खाम्रिमो नमस्कार सबैलाई। र आज यस ठाउँमा हामी 29वटा ठोम सेजुमको प्रेसिडेन्ट, सेक्रेटरी, ट्रेजरर अनि हाम्रो देप्तमको लेडिजहरू सबै यहाँ हाम्रै एमएल इल्टा सबै हामी यहाँ जम्मा भएका थियौँ। अनि यसको विषय थियो, यो जम्मा भएको कारण थियो, विषय थियो जिटिए इलेक्सन 2022 र अहिलेसम्म कसलाई भोट दिने, कसलाई सघाउने, कसलाई जिताउने, यही कुराहरू धेरै हामी रङहरूमा, लेप्चाहरूमा यो विचार विमर्श भइरहेको थियो। अनि खास डेमोक्रेटिक तरिकाले नै हामीले कसलाई चाहिँ मद्दत गर्ने, कसलाई जिताउने भन्ने विषय लिएर यहाँ ठुलो झन्डै 2 घन्टाको बहस भयो। अनि बहसपछि सबैको युनानिमस डिसिसन के थियो भने यसपालिको जिटिए इलेक्सन 2022मा हामी रङहरूले जो प्रजातान्त्रिक फ्रन्ट मोर्चा अनित थापाज्यूको अगुवाईमा जो पार्टी छ अनि यहाँ कालिम्पोङमा हाम्रो रेन रुदेन सदामु रोङकप हुनुहुन्छ, उहाँहरूलाई अनि उहाँहरूको क्यान्डिडेटहरूलाई हामीले भोट दिएर, लेप्चाहरूले भोट दिएर जिताएर जिटिए फर्म गर्ने निर्णय आज हामीले लियौँ। त्यसकारण मेरो अनुरोध, मेरो आह्वान सबै लेप्चाहरूलाई, सबै मेरो लेप्चा दाजुभाइ दिदीबहिनीहरूलाई, जवान युथहरूलाई मेरो आह्वान यही छ कि यसपालि प्रजातान्त्रिक पार्टी, प्रजातान्त्रिक मोर्चा अनित थापाज्यूको लिडरसिपमा जो पार्टी छ उसका उहाँका जति पनि क्यान्डिडेट्सहरू छन् उहाँहरूलाई लेप्चाहरूले भोट दिएर जिताएर जिटिए फर्म गर्न पर्छ भनेर यो घोषणा गर्दछु। अनि यो मेरो मात्रै विचार थिएन, यो सबै 29वटा ठोम सेजुमका हाम्रा लेप्चा लिडर्सहरू, हाम्रो रेनहरू, हाम्रो रेन्यूहरूको युनानिमस डिसिसनमा आज यो घोषणा म गर्दैछु। र मेरो तर्फबाट प्रजातान्त्रिक पार्टीका अध्यक्ष श्री अनित थापाज्यू अनि यहाँ कालिम्पोङका एमएलए हाम्रो रेन रुदेन सदामु लेप्चा अनि उहाँहरूका जति पनि क्यान्डिडेटहरू छन् उहाँहरूलाई हाम्रो लेप्चाहरूको हार्दिक हार्दिक शुभकामना छ। जित तपाईँहरूकै हो। आच्युले।
41 नम्बर गिद्दाबलिङ निम्बोङ समष्टि हाम्रो पार्टी उम्मेद्वार राजेन तामाङले चुनाव प्रचार तीव्र रूपमा गरिरहेका छन्।
41 नम्बर गिड्डाबलिङ निम्बोङ समष्टि हाम्रो पार्टी उम्मेद्वार राजेन तामाङले चुनाव प्रचार तीव्र रूपमा गरिरहेका छन्। यसै क्रममा गिड्डाबलिङ र गितबियोङ ग्राम पञ्चायतमा समर्थकहरूको साथ चुनाव प्रचार गरेका छन्।
आज यसरी है हामी यो चुनावी रेलीमा दुईटा ग्राम पञ्चायत ताकि यही अहिले बनिँदै गरेको पुल भएर यहाँको जनता आवत जावत गर्ने भएको छ। त्यसले गर्दाखेरि यो कन्ट्र्याक्टर को हो है, कसले गर्दैछ, अब यसलाई पनि धाँधली भनिन्छ हामी। यो जुन अवस्थामा यो प्रकारले काम गरिरहेछ, यसको बेस छैन। आज यो यस्तो छ भने भोलिको दिनमा यो कस्तो हुन्छ? अनि यो बुधबारेको इन्टायर यो गिडाब्लिङ जीपीको जनतालाई यहाँ छक्काउने लटाउने काम भइरहेको छ। यो आँखाको सामने यस्तो भइरहेको छ। यसको खिलाफ हामी आज यहाँनिर उत्रिरहेको छौँ र त्यसले गर्दाखेरि इन्टायर यो गिडाब्लिङको जनता सचेत हुनुपर्छ, यसको खिलाफ अगाडि बढेको हुनुपर्छ भन्ने मेरो भनाइ छ।
उनले विभिन्न स्थानमा गएर घर दैलो अभियान गर्दै भोटको अपिल गरिरहेका छन्। चुनाव प्रचारमा हिँडिरहेका तामाङलाई विभिन्न स्थानमा समर्थकहरूले स्वागत जनाएका थिए। यसरी नै उनले पत्रकारहरूसँग कुराकानी गर्दै ठेकादार र नेताको गठबन्धनलाई तोडेर जनताराज स्थापित गर्न तोस रोटीको चिन्हमा भोट हालिदिने अपिल गरेका छन्। अर्कोतिर चुनाव प्रचारको क्रममा उनले सरकारको पैसाले निर्माण कार्य सही रूपमा गर्नुपर्ने बताएका छन्। 41 नम्बर समष्टिमा उम्मेद्वारहरूको कडा प्रतिस्पर्धा भइरहेको छ। यसैबीच यसपालि जनताले परिवर्तन चाहिरहेको बताउँदै उनको जित निश्चित रहेको पनि उनले बताएका छन्।
जति पनि तपाईको यो च्यानल मार्फत हेरिरहनु भएको छ, सम्पूर्ण 41 का जनतालाई म आह्वान गर्न चाहन्छु, योपालि एउटा जनताको राज, यो ठेकेदार अनि नेताको गठबन्धनलाई तोडिनुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु। एकदमै राम्रो छ, जनताले चाहेको छ यो परिवर्तन गर्नुपर्छ भन्ने। अनि जनताको जुन आवाजलाई है अहिलेसम्म नसुनिदिएको त्यस्ताका लिडरहरूलाई भन्ने उहाँहरूको जनताको भनाइ छ। त्यसले गर्दाखेरि यो जनताको राज, जनताको आवाज हुनुपर्छ भन्ने जनताको एउटा एकदमै राम्रो रेस्पोन्स छ। योपालि निश्चय नै परिवर्तन ल्याउने जनताको इच्छा छ क्या है। सम्पूर्ण 41 को जनतालाई म एउटा अनुरोध बिन्ती गर्न चाहन्छु कि आउँदो 26 तारिकको दिन हाम्रो पार्टीको उम्मेदवारको रूपमा म 41 नम्बर समष्टिमा खडा भएको छु र आउँदो 26 तारिक हाम्रो चिन्ह तोस रोटी ब्रेडको चिन्हमा भोट हालिदिन हुन विनम्र अनुरोध गर्न चाहन्छु।
दिनुभयो भनेदेखिलाई निश्चय नै हामी भोलिको दिनमा तपाईहरूको गाउँठाउँमा आएर तपाईहरूको समस्या हामी 100% पुरा गर्नेछौँ भन्ने बाचा राख्दै।
35 नम्बर समष्टि उम्मेद्वार पंकज छेत्रीको चुनाव प्रचार तीव्र गतिमा चलिरहेको छ। उनको निम्ति भोटको अपिल गर्न विधायक रुदेन सादा लेप्चा पनि उनीसँग अभियानमा रहेका थिए। यसै क्रममा खासमहल क्षेत्रको लोवर टारी गाउँ, गैरी गाउँको विभिन्न स्थानमा घर दैलो अभियानमा पुगेका छन्। यसैबीच क्षेत्रको विभिन्न समस्याबारे पनि जनसाधारणले विधायकलाई गुनासो राखेका थिए। अर्कोतिर उक्त टोलीद्वारा बोङ चर्च बुच्चडी 16 नम्बर वार्डमा पनि चुनाव प्रचार गरेका छन्। यसैबीच कार्यक्रममा आफ्नो सम्बोधन राख्दै उम्मेद्वार पंकज छेत्रीले क्षेत्रमा रहेको विभिन्न समस्याहरूसँग आफूलाई जानकारी रहेको बताएका छन्।
ज्ञान छ, उहाँहरूले नै सर्वेहरू पनि गराउनु भएको, त्यो पानीको कामहरू चाँडै हुन्छ। अनि त्यो बाटोको जुन गुनासो छ त्यो पनि हेर्नुहोस्, मैले आफ्नो गाउँको बाटो र त्यो बाटोको फाइल माथि जिटिएमा दुइटै फाइल सँगसँगै हुँदा पनि मैले आफ्नो गाउँको बाटो छोडेर यो बाटो बनिनुपर्छ भनेर अनित थापाज्यूलाई रिक्वेस्ट पनि गरेको, तर अभाग्यवश उहाँ चौकीमा हुनुहुन्थेन। उहाँले अहिलेको जो पिएस हुनुहुन्छ उहाँलाई फोन पनि गरिदिनु भएको, तर त्यो फाइल अगाडि बढ्न सकेन। तर भोलिको दिनमा हामी जितेर गएपछि यो कामलाई मध्यनजर राखेर हामी यो काम गर्नेछौँ। त्यसरी नै यो बोङ चर्चको ओह्रालो झर्ने जुन बाटो छ त्यसको अवस्था सबैलाई थाहै छ। अनि हालैमा त्यो वार्ड पर्ना हुनाले गर्दाखेरि हालैमा हाम्रो म्युनिसिपालिटी चेयरम्यान श्रीमान रवि प्रधानज्यूले पनि आएर सर्वे गरेर सायद एउटा 16 लाखको एस्टिमेट गरिसक्नु भएको छ। तर अहिले इलेक्सन भएकोले गर्दा अनि इलेक्सनको कोड अफ कन्डक्टले गर्दाखेरि त्यो बनिन सकेको छैन। सायद लगत्तै इलेक्सनपछि म्युनिसिपालिटी कालेबुङ नगरपालिकाको तर्फबाट त्यो काम पनि भइहाल्छ। अनि मैले
36 नम्बर समष्टि हिल तृणमूल काङ्ग्रेस उम्मेद्वार रिन्जिन रिन्छेन भोटियाले आफ्नो चुनाव प्रचारलाई अघि बढाउँदै समष्टि अन्तर्गत 8 नम्बर वार्डको लोवर गुम्बाहाटामा चुनाव प्रचार गरेकी छन्। प्रचारमा उनीसितै राज्यसभा सांसद शान्ता छेत्री पनि उपस्थित रहेकी थिइन्। मानिसहरूलाई सम्बोधन गर्ने क्रममा उम्मेद्वार भोटियाले आफू वार्ड पार्षद रहेको समय विभिन्न वार्डमा विकासको कामहरू गरेको जनाइन्। साथै उनले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाप्रति कटाक्ष गर्दै गठबन्धन रहेर पनि गुल्चे खेलिरहेको बताएकी छन्।
अहिले यहाँ जति पनि राजनीति वर्गहरू छ नि, उनीहरूले तपाईँलाई खालि घुमाएको मात्रै हो, यसो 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 गरेर घुमाएको मात्रै हो। यो चाहिँ बुझ्नुहोस् है, मजाले दाल फिर्के लगाएको जस्तै गरेर घुमाउँदैछ। हाम्रो दिदीबहिनीहरू दाल हुन्छ नि, हो यो चाहिँ बुझ्नुहोस् है, किनभने उनीहरूको भ्यालु, यो क्षेत्रीय पार्टीको भ्यालु खत्तम हुन्छ। उनीहरूलाई काम माग्नु जानु पर्यो, टिचरको लागि पनि सर भनेर जानु पर्यो, यता जानु पर्यो, होइन के के बोकेर जानु पर्यो, उनीहरूकै क्याडरहरूले मात्रै पाउँछ। तर जब यहाँ सरकारको पार्टी आउँछ नि, तपाईँले उलाइदियो तपाईँहरूको नाम डाइरेक्ट आउँछ। बजार लगाइरहेको छ, यसमा नभुल्नुहोस्। विशेष 8 नम्बर वार्डका मेरो जति पनि बासिन्दा दाजुभाइ दिदीबहिनीहरू हुन्छ, भोलिको दिनमा मैले जितेर गएँ भने 8 नम्बर वार्डका यहाँ समस्त 36 नम्बर क्षेत्रफलका जति पनि बासिन्दाहरू छ, एक एकजना प्रत्येकको चाहिँ कलकत्तामा कति भ्यालु हुन्छ त्यति बेला मात्रै तपाईँहरूले देख्नुहुन्छ। म
35 नम्बर समष्टि स्वतन्त्र उम्मेद्वार दीप थापाले चुनाव अभियानलाई अघि बढाउँदै कालेबुङ नगरपालिका वार्ड नम्बर 1 अनि 11 को भ्रमण गर्दै मानिसहरूसित सिधा सम्पर्क गरेका छन्। उनले भ्रमण अवधि वार्डवासीको हरेक समस्याहरूबारे जानकारी लिए। यस अवधि आफूलाई भोट गरिदिने अनुरोध पनि उम्मेद्वार थापाले अपिल गरेका छन्। आफ्नो भ्रमणबारे जनाउँदै दीप थापाले आफ्नो जित 100% निश्चित नभए तापनि समष्टिवासीले आफूलाई जिताउनेछन् भन्ने कुरामा आफू विश्वस्त रहेको बताएका छन्।
मोटामोटी तपाईँको रुरल एरिया हामीले खासमा एउटै तपाईँको पञ्चायत पर्छ है, त्यो चाहिँ हामीले घुमिसक्यो प्राय प्राय। र पनि अब एउटा सानो एउटा जग्गा छ, त्यो जग्गा हामी सर्टली जाँदैछौँ। त्यहाँको हाम्रो जति पनि साथीभाइहरूले मलाई एउटा माया गरिरहनु भएको छ है, अन्त उहाँहरूसँग बात भइसके पश्चात हामी त्यति छ। अनि वार्डहरू चाहिँ तपाईँको मोटामोटी हामी 2 दिनभित्रमा कम्प्लिट गर्छौँ। तपाईँको त्यस्तो खासै केही छैन है, इन्डिपेन्डेन्ट पऱ्यौँ। र अब जति पनि हाम्रो इष्टमित्रहरू भयो, वेल विसरहरू भयो, उहाँहरूको एउटा निमन्त्रणामा हामी गएर उहाँहरूसँग भोलि कसरी एउटा बातहरू गर्ने कार्यक्रम चाहिँ हाम्रो भइरहिरहेको छ। तपाईँको 100% भन्नु मिल्दैन है, 12 जना छौँ र जसले राम्रो विगतमा कार्यहरू गरेको छ, जनसेवाहरू पुऱ्याएको छ, पब्लिकको एउटा जनसाधारणको मनमा एउटा छाप छोडेको छ, अनि जो योग्य छ उसले जित्छ है। र त्यसमा चाहिँ अब मैले जित्छ भन्नु अब त्यति मैले सक्दिनँ, तर एउटा जित हुन्छ भन्ने पनि एउटा आशा चाहिँ साँचेको छु।
गत राति परेको मुसलधारे वर्षाका कारण कालीझोडा छेउ गएको पहिरोले बन्द भएको राष्ट्रिय राजमार्ग 10 आज अपराह्न करिब 1:30 बजेतिर खोलिएको छ। माथिबाट झरेको पहिरो सडकमा थुप्रिएका कारण यातायात बिहानैदेखि बन्द भएको थियो, जसका कारण दुवैतर्फ वाहनको लामो ताँत लागेको थियो। यद्यपि विभागले 5वटा जेसिबी मसिनहरू खटाएर धमाधम पहिरो सोर्ने कार्य गरेपछि यातायात अपराह्नदेखि पुनः सुचारू बन्न सकेको हो। अर्कोतिर उक्त पहिरो गएको ठाउँदेखि केही पर राष्ट्रिय राजमार्गको आंशिक भाग दबिएको छ, जसका कारण राष्ट्रिय राजमार्ग 10 मा थप जोखिम बढेको छ। उल्लेखनीय छ, बर्खा सुरु भएसँगै राष्ट्रिय राजमार्गमा पहिरोको कारण यातायात बन्द हुन सुरु भएको छ। केही दिनदेखि लगातार रूपमा परिरहेको पानीले गर्दा खरसाङको सिलिम हिल चियाबारीमा पहिरो गएर दुईवटा घर पहिरोको चपेटमा परेको छ भने अन्य 6 देखि 7वटा घरहरू पनि पहिरोको चपेटमा पर्ने प्रबल सम्भावना देखा परेको छ। सिलिम हिल चियाबारीको प्रदीप दर्जी र उनको दाजु बुद्धिमान दर्जीको घर पहिरोको चपेटमा परेको हो। दुईवटा घरहरूको ठिक मुनिबाट गएको पहिरोले प्रदीप दर्जी र बुद्धिमान दर्जीको घर पहिरोले लाने अवस्थामा रहेको छ। दुवै घरको आँगनसहित मन्दिर, किचन र कटेरो पहिरोले तानेको छ। उक्त पहिरो राति 12 देखि 1 बजेतिर गएको र बिहान 3 बजेतिर उठेर हेर्दा पहिरो गएको प्रदीप दर्जीले बताए। यसरी नै उनले घरको आँगनबाट गएको पहिरो बनाउन पहिला नै धेरैपल्ट निवेदन गरेको अनि द्वारे सरकारमा पनि आवेदन गरेको गुनासो अघि राखेका छन्। पहिरोको चपेटमा घर परेपछि दुईवटा घरका मानिसहरूलाई आफन्तको छर छिमेकीको घरतिर राखिने भएको छ। सिलिम हिल चियाबारीमा गएको यो पहिरोले प्रदीप दर्जी र बुद्धिमान दर्जीको घर लगायत वरिपरि रहेको आशा दर्जी, सुखवीर दर्जी, उर्गेन तामाङ, साङ्गे दर्जी, हेमराज तामाङ आदिको घरहरू पनि प्रभावित पर्ने देखिएको छ। आफ्नो घर आँगनबाट पहिरो गएपछि स्थानीय प्रदीप दर्जीले पत्रकारहरूसित कुराकानी गर्दै यसरी आफ्नो गुनासो अघि राखेका छन्।
10-12 ताल आइसक्यो हेरेर गएको छु, तर यो अब यस्तो हुन्छ भन्दा हुनुभन्दा अगाडि नै मैले भन्दा भन्दा पनि यो गयो। यो अब दुई तिनवटा घरलाई चाहिँ 5-6 वटा घरलाई चाहिँ डेन्जर्स भइसक्यो। माथिल्लो घर सुखवीर, साङ्गे, उर्गेनसम्मको यहाँ घरहरू छ यहाँ हो। त्यसले गर्दा हामीले 5-6 वर्ष अगाडि पनि भनेको हो। अहिलेसम्म खै पञ्चायतले खालि दिएन भन्दा दुईवटा एउटा पोलिथिन दिएको थियो पोहोर पनि, लास्ट इयर पनि 2021मा। अहिलेसम्म त्यहाँदेखि केही पनि दिएको छैन। नापेर चाहिँ गयो त्यो मात्रै घर भए त एउटा घरलाई त हेर्दैन होला। अब माथिल्लो घर हेर्नुहोस्, सुखवीर, साङ्गे, उर्गेन, देवराज, दिकबहादुर, के अरे यो उतापट्टि साइला, आशा दर्जीको डल्लैको घर।
2 वर्ष जेल लगायत विस्थापित जीवन बिताइसकेका गोर्खा जनमुक्ति मोर्चाका शङ्कर गुरुङ लगायत सुरज सुब्बा, कमल राई, सुजाता तामाङ, बेगम छेत्री आदि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल हुँदै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका 21 नम्बर टिस्टाभेली तकदा समष्टिका उम्मेद्वार ढेन्डु पाखरिनलाई जिताउने निर्णय लिएका छन्। त्यसरी नै गेलबाट श्याम मुखिया, अनिल छेत्री, बिहार तामाङ, देवराज छेत्री, श्रमिक सङ्गठन सभापति आदिको नेतृत्वमा 45 परिवार भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका छन्।
जति पनि जाति र माटोको एउटा सोचहरू लिएर हामी अगाडि बढ्यौँ, हाम्रो अग्रजहरूले हामीलाई धोकै मात्रै दिएको हामीले भान गऱ्यौँ। र यहाँदेखि चाहिँ अब हामी पक्कै क्षेत्र विकासको निम्ति चाहिँ पोलिटिकली अगाडि बढ्नु पर्ने रहेछ भन्ने हाम्रो कता कता एउटा सोच आयो।
हवस् त दर्शकबिन, आजलाई भने यति नै। अन्य खबरहरूबारे जोडिरहन हेर्दै गर्नुहोला केटिभी कालिम्पोङ।